आदरणीय दर्शक महानुभावहरू, म प्रस्तोता हिराबहादुर थापा र यो कृषि बहसको सिङ्गो टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र यो मङ्गलबार हामीले कृषि बहस मार्फत यहाँहरूसँग भेट हुने कुरा थाहा भएकै कुरा हो र आज पनि हामीले त्यही सिलसिलामा यहाँहरूसँग भेट गर्न आइरहेका छौँ। र आजको यस्तो अतिथि हामीले यहाँहरूसँग लिएर आएका छौँ। उहाँ पेसागत रूपमा अहिले पनि सरकारी कर्मचारी हुनुहुन्छ र सरकारी कर्मचारी पनि उच्च ओहदाको सरकारी कर्मचारी हुनुहुन्छ र उहाँले वर्तमान समयमा कृषि क्षेत्रमा देखिएका समस्याहरू र विशेष गरेर उहाँ चाहिँ नि तेल बालीसँग सम्बन्धित र वैज्ञानिक पनि हुनुहुन्छ र तेल बाली सम्बन्धी र विविध समस्याको बारेमा पक्कै पनि उहाँले यहाँहरूलाई वर्तमान समयमा देखिएका यथार्थ अवस्था के हुन् त्यसको बारेमा प्रस्ट्याउने हुनेछ भन्ने हामीलाई विश्वास लागेर उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ। यस कृषि बहस मार्फत हाम्रो निमन्त्रणालाई उहाँले स्वीकार दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले भन्ने गर्छौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ। यो अभियानका साथ हामीले मिथिला नेपाल टेलिभिजनद्वारा कृषि बहस सञ्चालन गरेका छौँ। त्यसै मार्फत यहाँहरूसँग भेट भएको छ। यहाँहरूलाई कस्तो लागिराखेको छ? अब आजको अतिथि हुनुहुन्छ डाक्टर बिशेसवर प्रसाद यादव र डाक्टर बिशेसवर प्रसाद यादव वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ र वरिष्ठ वैज्ञानिक पनि तेल बाली सम्बन्धी वरिष्ठ वैज्ञानिक हुनुहुन्छ र उहाँ कृषि जुन अनुसन्धान परिषद सर्लाहीको नवलपुरमा कार्यरत हुनुहुन्छ। र आज हामीले उहाँसँग यस कार्यक्रम मार्फत नेपालमा देखिएको कृषिको क्षेत्रको समस्या र तेल बालीको बारेमा र नेपालमा तेल जन्य उत्पादनको अवस्था के कस्तो छ यसको बारेमा हामी यहाँहरूलाई प्रश्न पार्न खोजिरहेका छौँ। र अब मैले यस कार्यक्रम मार्फत हाम्रो अतिथि बिशेसवर प्रसाद यादव सरलाई र उहाँ वैज्ञानिक पनि हुनुहुन्छ, उहाँलाई कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु सर यहाँलाई।
धन्यवाद छ सर, मलाई आमन्त्रित गर्नुभएकोमा म हजुरलाई, हजुरको सम्पूर्ण टिमलाई, मिथिला टेलिभिजनलाई एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु सर।
पक्कै पनि यहाँलाई पनि हाम्रो टिमको तर्फबाट पुनः धन्यवाद दिँदै अब मैले यहाँसँग पहिलो जिज्ञासाबाटै भेट हुँदैछु र यो हामीले यो अहिलेको चाहिँ नि कोभिडको कारणले जुन समस्या छ यस कारणले हामीले चाहिँ नि लगभग लगभग हाम्रो अतिथिसँग प्रत्यक्ष भेटघाट स्टुडियोमै भेटघाट गर्न सक्ने अलिक सरल अवस्था नभए तापनि हामीले विभिन्न ठाउँबाट स्काइप मार्फत यहाँहरूका जिज्ञासा मेटाउनको लागि जोडिरहेका छौँ। यहाँहरूलाई कस्तो लागेको छ? अब मैले हाम्रो अतिथिज्यूलाई पहिलो जिज्ञासा लिएर म आउँदैछु सर। अब मेरो पहिलो जिज्ञासा के रह्यो भने कोभिड-19 का कारण कृषि क्षेत्रमा कस्तो प्रभाव परेको छ, एउटा यसको बारेमा यहाँले जानकारी गराइदिनु पर्यो। अर्को कोभिडको असरले उत्पादन क्षेत्रमा कस्तो असर पर्छ अथवा पर्छ कि पर्दैन, कृषि अनुसन्धान परिषदले कस्तो अनुमान गरिराखेको छ, यसको बारेमा पनि बताइदिनुहोस् न सर।
धन्यवाद छ सर। यो कोभिड-19 भन्दाखेरि डिसेम्बर 2019मा चाइनादेखि जब यो आउटब्रेक भयो, यो कोरोना भाइरसले चाहिँ नि आउटब्रेक गर्दै एउटा महामारीको रूप लिँदै विश्वभरि चाहिँ नि छरिएर जाँदा नेपालमा विगत चाहिँ नि अहिले 6 महिनादेखि हामी हेरिरहेका छौँ। बन्दाबन्दीको धेरै जस्तो ठाउँहरूमा त्यस्तै अवस्था देखियो। 4 महिना उता बन्दै थियो, त्यसमा बिचमा अलिक खुकुलो भयो, त्यसपछि फेरि यता चाहिँ नि लगभग 49 ठाउँमा चाहिँ नि बन्दाबन्दीको अहिले पनि चाहिँ नि भयावह स्थिति छ। र यो सन्दर्भमा कृषिलाई चाहिँ नि धेरै अप्ठ्यारो भएको मैले महसुस गरेको छु। हुन त हामीले पनि आफ्नो ज्यानलाई जोखिममा राखिकन कृषिलाई चाहिँ नि प्राथमिकतामा दिएर कृषि अनुसन्धानका कार्यलाई एक दिन पनि हामीले छोडेका छैनौँ। निरन्तर रूपमा चाहिँ हामीले काम गर्दै आएका छौँ। विभिन्न चाहिँ नि सावधानीका उपायहरूलाई अपनाउँदै विभिन्न चाहिँ नि कोभिडबाट बच्ने चाहिँ नि प्रयासहरूलाई चाहिँ नि ग्रहण गर्दै आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर अहिलेको समय र पहिलाको परिवेशमा धेरै फरक देखिएको छ। जीवनशैलीलाई नै हामीले चेन्ज गरेका छौँ। त्यस कारणले धेरै चाहिँ नि WHO को मापदण्ड र नेपाल सरकारले तोकेका मापदण्डलाई अपनाउँदै हामीले कृषि कार्यलाई निरन्तरता दिएका छौँ। किनभने एउटा म जिज्ञासा यहाँ राख्न चाहन्छु, जब नेपाल सरकारले लकडाउन गर्न बित्तिकै मान्छेहरू चाहिँ नि हतार हतारमा खानेकुराहरू वस्तु जस्तो चाहिँ नि चामल, दाल, तेल, नुन, चिनी, यी सबै चाहिँ नि आवश्यक वस्तुहरू, खाद्यान्नका वस्तुहरू किन्नतर्फ मान्छे लछार पछार गरे। कोही मान्छे चाहिँ नि घर किन्ने, गाडी किन्ने, मोबाइल किन्ने, अन्यतिर कतै गर्ने। यसले हामीले के देखाउँछ भने जीवन यदि जोगाउनु छ भने खाना सबभन्दा मुख्य कुरा हो। यदि खाना छैन भने जीवन छैन। र त्यो खानालाई चाहिँ नि गर्ने, त्यो खानालाई पूर्ति गर्ने भनेको किसान। त्यस कारणले किसानको भूमिका यो देशमा सबैभन्दा ठुलो भूमिका छ। यसलाई हामीले मान्नै पर्छ र सरकारले पनि यो कुरालाई चाहिँ नि लिएर हिँड्नै पर्छ। यदि खाना छैन जीवन छैन, यदि किसान छैन भने खाना छैन। त्यो चाहिँ नि मेरो आफ्नो एउटा भनाइ हो। र त्यस कारणले हामीले अहिलेको समयमा कृषिका कार्यहरू, कुनै पनि कार्यहरूलाई नरोकिकन कोभिड-19 का चाहिँ नि रोग सङ्क्रमणबाट बच्ने उपायहरूलाई अविलम्ब आफ्नो जीवनशैलीमा प्रयोग गर्दै अगाडि बढेका छौँ। र त्यो चाहिँ हामीले धेरै ठाउँमा यो सिसिएमईको मिटिङमा पनि अन्य सबै ठाउँमा कोअर्डिनेसन गर्दा पनि कृषिका वस्तुहरूमा हामी रोक नलगाउँ भन्ने मैले चाहिँ नि बारम्बार रूपमा चाहिँ नि यो आवाज उठाउँदै आएको छु। आज हामी कोरोनाको तरासले चाहिँ नि भयावह छौँ भने भोलि खाना अन्न नपाएर पनि भोकमरीको चपेटमा, भोकमरीको कारणले गर्दा पनि मृत्यु हुने सङ्ख्या चाहिँ नि धेरै नेपालमा भयावह हुनेवाला छ। हामीले यी सबै कुराहरू अफ्रिका र अन्य मुलुकहरूमा पहिला पनि देखिसकेका छौँ। त्यस कारणले खाद्यान्न कुरामा यो कृषिजन्य वस्तुहरूमा चाहिँ नि बढीभन्दा बढी स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले अहम भूमिका निर्वाह अहिलेको समयमा त झन् बढी चाहिँ नि संवेदनशील भएर अगाडि बढाउनुपर्छ। र अहिले हामी नार्कमा नेपाल कृषि अनुसन्धान परिषदको पनि हामीले के राखेका छौँ ध्यानमा, हाम्रो श्रीमान कार्यकारी निर्देशकज्यू डाक्टर दीपक भण्डारीज्यूको पनि के जोड छ भने आफू बचाउँ तर आफ्नो दैनिक दिनचर्या जुन कर्तव्यहरू छ, कृषिमा गर्ने अनुसन्धानहरू छ, त्यसबाट पछि नहटौँ। त्यस कारणले हामीले एक दिन पनि आफ्नो कार्यालयलाई बन्द नगरिकन निरन्तर रूपमा किसानलाई सहयोग गर्ने, देशलाई चाहिँ नि अगाडि बढाउने, निरन्तर रूपले चाहिँ नि आफ्ना अनुसन्धानका विभिन्न बालीमा अनुसन्धान कार्यहरू गर्दै आएका हौँ। तेल बालीमा अनुसन्धान गर्दै आएका हौँ, यसरी चाहिँ नि अन्य बालीहरूमा पनि अनुसन्धान गर्दै आएका हौँ। जस कारणले गर्दाखेरि भोलि देशमा कुनै प्रकारको भयावह कृषितर्फ चाहिँ भयावह स्थिति नआओस्। अस्ति नै पनि हामीले यहीँ सर्लाहीमा देख्यौँ, नेपालमा प्रथमचोटि चाहिँ नि सलह किरा चाहिँ नि यहीँ तेलबाली अनुसन्धान कार्यक्रम नवलपुर सर्लाहीमा प्रवेश गरेको थियो। तर त्यो सलह किराको चाहिँ नि दुर्भाग्य भनौँ, वैज्ञानिकको काखामा आएर परेपछि त्यसलाई हामीले चाहिँ नि तुरन्त नियन्त्रण गऱ्यौँ। किसानको खेतमा त्यसलाई चाहिँ नि क्षति गर्ने, नष्ट बाली नालीहरू नष्ट गर्न चाहिँ दिएनौँ। त्यो कार्य चाहिँ हामी अविलम्ब गऱ्यौँ र त्यसलाई चाहिँ नि यहाँबाट धप्याउँ, त्यसलाई चाहिँ हामी नियन्त्रण गऱ्यौँ। त्यस कारणले कृषिका कार्यहरूमा एक दिन पनि बन्द नगरिकन अगाडि बढ्नुपर्छ र आफ्नो सेवा चाहिँ नि यो चाहिँ नि सर्भिसमूलक कार्य हो, हाम्रो सेवामूलक कार्य हो, यसमा हामी लागि पर्नुपर्छ। र यो कोभिड-19 को विकराल अवस्थामा, डरलाग्दो अवस्था, अहिले भयावह स्थिति छ। अहिले मान्छेलाई चाहिँ नि एक साँझ खाने अर्को साँझ चाहिँ नि भोकमरी बस्ने पनि स्थिति आइरहेको छ। हामीले देखिरहेछौँ। जो मान्छे चाहिँ नि दैनिक जसले कार्यहरू गरेर चाहिँ नि आफ्नो रोजगारी गर्नुहुन्छ, आफ्नो दैनिक जसले चाहिँ नि चलाउनुहुन्छ, उहाँहरूलाई धेरै अप्ठ्यारो भइसकेको छ। त्यस कारणले हामी सक्दो बढीभन्दा बढी चाहिँ नि ध्यान कृषिमा दिइकन कृषि कर्महरू, कृषि कार्यहरूमा पछि नहटिकन अगाडि बढौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
अनि मैले चाहिँ नि सरसँग यो कोभिड-19 को असरले उत्पादन जुन कृषि क्षेत्रको उत्पादनलाई असर पार्छ कि पार्दैन, यहाँहरूले कृषि अनुसन्धान परिषदले कस्तो अनुमान गरेको छ भन्ने पनि मेरो जिज्ञासा थियो, त्यो पनि आउँछ कि सर?
हजुर, आउँछ आउँछ, स्योर सर। एकदमै सरले भनेको कुरा हो, असर त पक्कै पारेकै हो। जुन पहिलाको सहज परिस्थिति र अहिलेको परिस्थितिमा धेरै नै फरक छ। धेरै जसो चाहिँ नि तरकारीहरू उत्पादन गरेका चाहिँ नि किसान दाजुभाइहरूले त्यसलाई सही बजारीकरण गर्न सक्नु भएन। त्यसलाई चाहिँ नि त्यो वस्तुलाई विभिन्न ठाउँहरूमा पुर्याउन चाहिँ नि अप्ठ्यारो बाधा अर्चनहरू आएकै हो। विगतको दिनमा हामीले देखेका छौँ। विगतका दिनमा यहाँसम्म कि एक जिल्लादेखि अर्को जिल्लामा तरकारीहरू चाहिँ नि लग्दाखेरि त्यो जिल्लामा त्यो तरकारीहरू नष्ट गरिएको छ। यी सबै क्रियाकलाप र मैले पनि अनुरोध गरेँ यो चाहिँ नि सामाजिक सञ्जालको माध्यमले अनि विभिन्न चाहिँ नि आफ्नो स्तरबाट मैले अनुरोध गरेँ, यो तरकारीहरूबाट चाहिँ नि कहिले पनि कोभिड-19 को चाहिँ नि रोगहरू सङ्क्रमण हुँदैन, खाद्यान्नबाट कहिले पनि रोगहरू सङ्क्रमण हुँदैन। यो हाम्रो भ्रम हो। हामी यो भ्रमबाट चाहिँ नि यसलाई चाहिँ नि चिर्नुपर्छ, यो भ्रमबाट निक्लिनुपर्छ अनि चाहिँ नि देशलाई सेवा गर्नुपर्छ। भोकै चाहिँ नि एउटा जिल्लामा, पहाडका जिल्लामा चाहिँ नि धेरै जस्ता मैले चाहिँ नि अहिले टेलिभिजनको माध्यमले चाहिँ नि देखिरहेका छौँ, चाहिँ नि विभिन्न पत्र पत्रिकाको माध्यमले देखिरहेको भोकमरी आइसकेको छ, खाना पाइरहेको छैन। ती सबै सहज ठाउँमा चाहिँ नि कृषि मन्त्रालयले चाहिँ नि विशेष गरी म धन्यवाद दिन चाहन्छु श्रीमान घनश्याम भूषालज्यूलाई। उहाँको प्रयासले गर्दाखेरि गृह मन्त्रालयसँग समन्वय गरिकन कृषिका वस्तुहरू कुनै पनि वस्तुहरूलाई नरोकिकन त्यो निर्वाह रूपमा चाहिँ नि एक गन्तव्यदेखि अर्को गन्तव्यमा र सबैको घर घरमा चाहिँ नि पुगोस् भनेर चाहिँ नि अहिले विगत केही दिनहरूमा त्यो सहजीकरण भएको देखेको। त्यस कारणले यो असर पर्ने भन्दाखेरि एकदमै सरले भनेको कुरा सही हो।
अब म हजुर,
मैले त्यसलाई आफैले पनि मूल्याङ्कन गरेका छु, असर परेकै हो। तर त्यो असर कोभिड-19ले पर्दाखेरि पनि आफ्नो जिम्मेवारी जुन छ त्यो जिम्मेवारीलाई चाहिँ नि हामीले बोध गराइकन कृषिजन्य वस्तुहरूलाई किसानको खेतबाट त्यसलाई बजारीकरणको विभिन्न च्यानलको माध्यमले चाहिँ नि डोर टु डोर चाहिँ नि जो चाहिँ नि बजारका विभिन्न बजार हुन्छ त्यहाँ पुर्याउनु पर्छ। यो मैले देखेको छु, त्यो आवश्यक छ, त्यसलाई चाहिँ नि हामीले पहल गर्नुपर्छ।
अब मैले विशेष गरेर सरकै क्षेत्रतिर म प्रवेश गर्दैछु। तपाईँ तेल बाली अनुसन्धान एउटा चाहिँ नि वैज्ञानिक पनि हुनुहुन्छ। नेपालको सारा जमिन बाँझो छ र हामीले तेल जुन उपभोग गर्ने, हामीले उपभोग गर्ने तेललाई हामीले चाहिँ नि आयात गर्दैछौँ। अब यो दृष्टान्त यहाँले पनि देख्नु भएको छ, कृषि अनुसन्धान परिषदले पनि पक्कै देखेकै होला। जिम्मेवार बन्ने कि नबन्ने एउटा यहाँनिर मैले जिज्ञासा राखेँ। अर्को जिज्ञासा चाहिँ नि मेरो के रह्यो भने सर, जस्तै यो तेल बाली कस्तो मौसम र कस्तो ठाउँमा अलि बढी र कुन खालको तेल बाली कस्तो ठाउँमा लगाउँदाखेरिमा बढी उत्पादन हुन्छ, जसको कारणले हामी आत्मनिर्भर बन्न सक्छौँ, यसको बारेमा पनि मौसम र हाम्रा चाहिँ आयात घटाउनको लागि हाम्रो बाँझो जमिन कसरी प्रयोग गर्ने योजना बनाउँदै हुनुहुन्छ, सरले एकचोटि छर्लङ्ग राखिदिनुहोस् न यसको बारेमा।
एकदम सरले धेरै राम्रो कुराहरू राख्नु भएको छ। यो तेलहन बालीलाई चाहिँ हेर्दाखेरि अब आयातको दृष्टिकोणले हेर्ने हो भने खाद्यान्नमा चाहिँ नि अब यो दोस्रो चाहिँ नि उसमा खाद्यान्नपछि दोस्रो चाहिँ नि हामीले यसलाई तेलहन बालीलाई चाहिँ लिएका छौँ। लगभग 2015 को डाटा र अहिलेको 2018 र 19 को चाहिँ नि विभिन्न नाकाहरूबाट भन्सारहरूबाट जुन आयात भएर नेपाल भित्रिएका खाने तेलको चाहिँ नि मात्र कुरा गर्दाखेरि हेर्ने भने 28 अर्ब 31 करोड 53 लाखको तेल चाहिँ नि हामीले नेपाली दाजुभाइहरूलाई चाहिँ नि यसलाई नेपाल भित्राएका छौँ विभिन्न चाहिँ नि तेलहरू। र यो कस्तो हो भने विभिन्न देशहरूबाट क्रुड फर्ममा चाहिँ नि यो तेलहरू आएको छ। यहाँका उद्योगहरू तेलमा चाहिँ नि प्रशोधन गर्ने उद्योगहरूले चाहिँ नि त्यसलाई विभिन्न देशहरूबाट चाहिँ नि क्यानाडाबाट, अस्ट्रेलियाबाट, युक्रेनबाट, मलेसियाबाट, विभिन्न देशहरूबाट उहाँहरूले चाहिँ आयात गरी नेपाल ल्याउनु भएको छ। र यसमा पाम ओइल पनि धेरै चाहिँ नि देखियो नेपालमा चाहिँ नि मलेसियाबाट यहाँ चाहिँ नि नेपाल भित्रिएको धेरै देखियो। र यो पाम ओइल चाहिँ नि खास गरी हामीले देखेको खाद्यान्न यो चाहिँ नि तेल ह्युमन कन्जम्सनको लागि चाहिँ नि हामी त्यसको प्रयोग यहाँ नेपालमा गर्ने गरेका छौँ। यो खास गरी मेसिनहरू सफाइ गर्ने त्यो प्रयोजनले चाहिँ नेपाल आउँछ। र यो पनि देखिएछ कि नेपालमा आएर प्रशोधन भएर फेरि त्यो भारततर्फ चाहिँ नि यहीँ नेपालबाट गएको पनि धेरै यस्ता चाहिँ नि हामीले देखेका छौँ र त्यो डकुमेन्टहरूले चाहिँ त्यसलाई भेरिफाई गरेको छ। अब तेल 28 अर्ब भनेको सानो तिनो चाहिँ नि पैसा होइन, यो धेरै ठुलो पैसा हो। त्यस कारणले राज्यले गम्भीर भएर तेलहन बालीतर्फ चाहिँ नि अलि ध्यान पुर्याउनुपर्छ। अब मैले देखेको कस्तो हो भने तेल बालीलाई कमर्सियली चाहिँ नि नजोडिँदाखेरि यस्तो भयावह स्थितिमा आएको हो जस्तो चाहिँ नि मैले फिल गरेको छु। जबसम्म कम्पनीसँग इन्डस्ट्रीसँग हामी टाइअप गर्दैनौँ, इन्डस्ट्रीसँग जबसम्म टाइअप गर्दैनौँ तेल बालीलाई पनि, तबसम्म चाहिँ नि तेलहन बालीलाई चाहिँ नि हामी सुदृढीकरण गर्न सक्दैनौँ भन्ने मैले चाहिँ नि एउटा ठम्याएको छु। कसरी भन्न चाहन्छु भने जस्तो किसानहरूको चाहिँ नि उखुको सन्दर्भमा हेर्ने भने त्यो सुगर मिलहरू, चिनी मिलहरू चाहिँ नि किसानसँग डाइरेक्ट त्यो चाहिँ नि उखुहरू उहाँहरूले लिएर त्यसलाई प्रशोधन गरेर चिनी बनाएर बजारमा बिक्री वितरण गर्नुहुन्छ भने यहाँका जति पनि तेल उत्पादन गर्ने कम्पनीहरू छन् ती कम्पनीहरूले पनि किसानसँग टाइअप गरेर सहकारीको माध्यमले या चाहिँ नि त्यो संस्थाको माध्यमले किसानहरूलाई चाहिँ नि प्रोत्साहन दिने, किसानहरूलाई चाहिँ नि विभिन्न किसिमका चाहिँ नि अप्ठ्यारा समयमा उहाँहरूलाई एडभोकेसी गर्ने र त्यसको एउटा पार्टनर हामी तेल बाली अनुसन्धान कार्यक्रम पनि हुन सक्छौँ। हामी तिनैजनाको सहकार्यमा चाहिँ नि अगाडि बढ्दाखेरि मैले के देखेको थिएँ भने किसानलाई पनि राम्रो, किनभने नगदे बाली हो तेल बाली, तुरन्त चाहिँ नि इनक्यास हुन्छ, पेमेन्ट पाउँछ। तेल चाहिँ नि आफ्नै देशमा उत्पादन गरेका तेल चाहिँ नि शुद्ध तेल चाहिँ नि हामी नेपाली जनता दाजुभाइहरूले सेवन गर्न सक्छौँ। र अर्को यहाँ अनुसन्धान गरेका जनमा चाहिँ नि बढी प्रतिशत तेलको छ मात्रा, जस्तै अहिले भर्खर हामीले एउटा नयाँ जात सिफारिस गऱ्यौँ, अनुमोचन गऱ्यौँ, नवलपुर तोरी 4 भनेर अनुमोचन गऱ्यौँ, त्यसमा 46% चाहिँ नि तेलको मात्रा छ। त्यस्तै चाहिँ नि हामीले 8वटा जातहरू लगभग नेपालमा तेलहन बालीको तोरीको जातहरूमा म भन्दैछु 8वटा जात हामीले अनुमोचन गरेका छौँ। त्यो 8वटा जात चाहिँ नि विभिन्न ठाउँहरूमा, विभिन्न लोकेसनमा, विभिन्न डोमाइनमा, जस्तो मधेस, भित्री मधेस, मध्य पहाडतिर या उच्च पहाडतिर र हिमालसम्म हुने जातहरू चाहिँ नि हामीले उन्मोचन गरेका छौँ। ती जातहरूलाई स्थानीय सरकारको माध्यमले त्यो आफ्नो आफ्नो गाउँपालिकामा हामीले त्यसलाई चाहिँ नि गएर प्रोत्साहन गरौँ। अब पहिला विगतको दिनमा के हुन्थ्यो भने तेलहन बाली चाहिँ नि अलिक खेती बढी गरिन्थ्यो। त्यो किन हुन्थ्यो भने त्यो तेलहन बालीको लागि सुटेबल जमिन कस्तो भने जुन चाहिँ नि पानी नजम्ने जमिनहरू, हल्का जमिन नभएर जुन चाहिँ नि अपल्यान्ड जमिनहरू छ, उचाइसी जमिनहरू छ, त्यो जमिनहरूमा तेलहन बालीहरू चाहिँ नि बढी लगाइन्थ्यो। र अर्को के छ भने पहिला चाहिँ नि धेरै जसो चाहिँ नि गाई बस्तु, मधेसी चाहिँ नि यो जानवरहरू, गाई बस्तुहरू चाहिँ नि उहाँहरूले सबैले किसानले चाहिँ नि आफ्नो घरमा दुईटा गाई, एउटा भैँसी, बैलहरूसम्म राख्नुहुन्थ्यो। त्यसको चाहिँ नि गोबरहरू पनि त्यो खेतमा आफ्नै घरको छेउमा गैँडा खेत जसलाई हामी भन्छौँ त्यहाँ चाहिँ नि उहाँहरूले राख्नुहुन्थ्यो। त्यसमा तेलहन बालीको उत्पादन चाहिँ नि बढी हुन्थ्यो। र चारैतिर हामीले चाहिँ नि यो हिउँदे बालीमा यसो भ्रमण गर्दाखेरि, निस्किँदाखेरि, हेर्दाखेरि चारैतिर बाटोमा घरको छेउछेउमा पनि तोरी चाहिँ नि एकदम ढकमक्क फलेको चाहिँ नि देखिन्थ्यो। तर त्यो स्थिति अहिले चाहिँ नि बिस्तारै बिस्तारै कम हुँदै गएको छ। अर्को एउटा कम हुनुको कारण के हो भने हामी सबैले चाहिँ नि यसमा प्लटिङ सिस्टम चाहिँ नि गरेर त्यो गाउँसम्म पनि प्लटिङ भएर त्यो जमिनहरू चाहिँ नि जहाँ तोरी खेतीहरू बढी गरिन्थ्यो तेलहन बालीको लागि त्यो सबै प्लटहरूमा कन्भर्ट भइसकेको छ। त्यसलाई हामीले सरकारले कुनै नयाँ नीति कार्यक्रममा ल्याएर चाहिँ त्यो बालीहरूलाई जोगाउने काम चाहिँ गरेन। र म के देख्छु भने यदि अहिले पनि हामी गम्भीर भएन भने अहिले जुन मैले 28 अर्बको आयातको कुरा गर्दैछु, भोलिको दिनमा चाहिँ नि 30 अर्ब पनि हुन जान्छ, बढी हुन जान्छ। त्यस कारणले हामीलाई
अब मैले यसैसँग छोटो एउटा सानो जिज्ञासा सरसँग राख्न मन लाग्यो। जस्तै यहाँ तेल बाली वैज्ञानिक हुनुहुन्छ र यहाँकै आँखा अगाडिबाट वार्षिक अथवा चाहिने 28 अरबको तेलन बाली अथवा तेलन उसँग चाहिने सम्बन्धित पदार्थ नेपालमा भित्रिन्छ।
हजुर
अनि अब यसरी भन्नाले विदेशीहरूसँग हामी त्यसरी निर्भर भइराख्ने हो भने र उनीहरूले विदेशबाट अनुसन्धान भएको तेलसँग सम्बन्धित पदार्थहरू भित्रिने हो भने यहाँहरूको भविष्यको अवस्था कस्तो हुने हो अनि भविष्यले यहाँहरूलाई कसरी मूल्याङ्कन गर्छ, जनताले यहाँहरूको बारेमा के सोच्लान्, यसप्रति यहाँले कस्तो महसुस गर्नुभएको छ सर?
एकदम हजुरले यो मेरो मनकै कुरा हजुरले उठाउनु भएको हो। यो भयावह स्थिति छ, किनभने अब कस्तो किसिमको तेल आइरहेको छ बाहिरबाट, खास गरी आयात भएर बाहिर मुलुकहरूबाट, अब त्यो जिएमओ हो कि त्यो कस्तो परिस्थितिमा छ, त्यहाँ कतिको चाहिँ नि विषादीहरू दिएको छ, त्यहाँ चाहिँ नि कुन परिवेशमा भएको हो, त्यो कसैलाई यो सबै बारेमा जानकारी चाहिँ नि छैन। र हामीले चाहिँ नि जुन तेलहरू बाहिरबाट क्रुड फर्ममा आउँछ, न त्यो र मेटेरियल चाहिँ नि यो सिडको फर्ममा आउँछ, न त्यो तेलकै फर्ममा आउँछ, त्यो चाहिँ नि सेमी पर्सिमल चाहिँ नि फर्ममा आउँछ, लेदो फर्ममा आउँछ, जसलाई चाहिँ नि यहाँका धेरै उद्योगमा आएर त्यो प्रशोधन हुन्छ। त्यस कारणले म चाहिँ नि रिक्वेस्ट अनुरोध गर्न चाहन्छु कि एउटा त हामीले नीति आफ्नो कार्यक्रममा लिएर आउनु पर्यो कि नेपालमा चाहिएको तेल कति हो खास गरी, र कुन कुन उद्योगलाई हामीले चाहिँ नि कति आयात गर्ने भनेर त्यो इजाजत पत्र दिने चाहिँ नि मैले एउटा देखेको छु, त्यो आवश्यक छ। अब यहाँ कस्तो छ भने आयात तेल चाहिँ क्रुड चाहिँ नि तेलहन आयात गर्नलाई इजाजत पत्र दिइएको छ भनेर चाहिँ नि उद्योग मन्त्रालयले चाहिँ नि उहाँहरूलाई चाहिँ नि दिनुभएको छ। उहाँहरूले अब एउटा उद्योगले कति मगाउने हो त्यसको कुनै लिमिटेसन छैन। चिनीमा समस्या भएको यो चिनीको पनि मैले कुरा गर्दाखेरि यही बहससँग एउटा कोरिलेट गर्दाखेरि त्यही समस्या भएको। अब 5 मेट्रिक टन मगाउनु छ एउटा उद्योग या एउटा पार्टीले भन्दाखेरि अब त्यहाँ हामीले यदि त्यो वर्गीकरण गरेनौँ भने, त्यहाँ चाहिँ क्वान्टिफाई गरेनौँ भने उहाँले यदि सस्तो बजार इन्टरनेसनल मार्केटमा एकदमै सस्तो चाहिँ नि पाइरहेको छ चिनी भने उहाँले 50,000 मेट्रिक टनसम्म लिएर आउन सक्नुहुन्छ। त्यो समस्या चाहिँ नि भोलि यहाँ भित्रिसकेपछि अब कम्पिटिसन्सको रेट चाहिँ नि एकदमै ऊ किसिमको हुन जान्छ, हाम्रो चाहिँ नि आन्तरिक बजारहरूको चाहिँ समस्या आउन सक्छ, यहाँका किसानहरूलाई चाहिँ समस्या आउन। त्यस कारणले पहिला प्राथमिकता हामीले दिनु पर्यो आफ्नो किसानलाई, आफ्नो नेपालमा आफ्नो हावापानीमा हुने जुन जातहरू हामीले सिफारिस गरेका छौँ। यत्रो मेहनत एउटा जात निकाल्नलाई हामीले 6, 7, 8 वर्षसम्म चाहिँ नि अहोरात्र खट्दाखेरि एउटा जात हामीले अनुमोचन गर्छौँ। कति मेरो यो नेपाल कृषि अनुसन्धान केन्द्रले यति कामहरू गरेको छ, यो कामहरू चाहिँ नि साथीभाइहरू या बाहिरका चाहिँ नि सरहरूले चाहिँ नि देख्नु भएको छैन। कति मेहनत छ एउटा जात निकाल्नलाई। त्यो जातहरू हामीले यहाँको चाहिँ नि अब मधेसमा राम्रो छ कि भित्री मधेसमा कि पहाडतिर राम्रो छ कि चाहिँ नि हिमालतिर राम्रो छ, सबैलाई चाहिँ नि हामीले डिफ्रेन्ट सबै लोकेसनलाई हामीले मूल्याङ्कन गरिकन त्यो जात चाहिँ नि सिफारिस गर्छौँ। यसमा रोग कम लाग्ने हो, किरा कम लाग्ने हो, यसमा मलखाद यदि सिफारिस हुने इत्यादि सबैलाई चाहिँ नि यो इन्भाइरोमेन्टलाई राखेर सेफ्टीका कुराहरूदेखि लिएर सबै कुरालाई मूल्याङ्कन गरेर जाने हो। तर मैले त अहिले चाहिँ नि ब्रान्डिङका कुराहरू लिएर आएका छौँ। मैले उद्योगसँग चाहिँ नि अहिले लिङ्कअप गर्न खोजिरहेको छु। आफ्नो प्रयास चाहिँ नि हाम्रो धर्म हो, एउटा कृषि वैज्ञानिक भएको नाताले एउटा यो तेल बालीको जिम्मेवारी मैले अहिले पाएको छु। मलाई चाहिँ नि हाम्रो श्रीमान कार्यकारी निर्देशकज्यू डाक्टर दीपक भण्डारीजीले यो जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीलाई बोध गर्दै आफ्नो काँधमा चाहिँ नि त्यो भार राखिकन कसरी किसानलाई चाहिँ नि सहयोग गर्ने, किसान दाजुभाइको जीवनस्तर बढाउने त्यतातर्फ लागेको छौँ। अहिले मैले धेरै जस्ता चाहिँ नि यहाँका जो कृषि तेलहन बालीहरूको चाहिँ नि कम्पनीहरू छ, उहाँहरूलाई चाहिँ नि हामी भेटघाट गरेर उहाँहरूलाई हाम्रो यो जुन चाहिँ नि प्रीति, प्रगति, विकास, नवलपुर तोरी 4, मोरङ तोरी 2, लुम्ले तोरी 1 इत्यादि जातहरू हामीले एउटा एउटा कम्पनीलाई ब्रान्डिङ गर्न अहिले कोसिस गरिरहेका छौँ ताकि यो जात नेपाल।
अब मैले फेरि अलिकति सरले चाहिँ नि आफू एउटा दीपक भण्डारी सर जुन कार्यकारी निर्देशक हुनुहुन्छ कृषि अनुसन्धान परिषदको, उहाँको विश्वास, उहाँले जुन यहाँलाई विश्वास गर्नुभयो र एउटा चाहिँ नि एउटा जिम्मेवारी, पूर्ण जिम्मेवारी यहाँलाई दिएको कुरा यहाँले हामीलाई व्यक्त गर्नुभयो। अब मैले यहाँसँग भन्दै गर्दा यहाँहरूले त अनुसन्धान गर्नुहुन्छ, ठिक छ, यहाँहरूको क्षेत्र भनेको अनुसन्धान हो, तर यहाँहरू आफैले उत्पादन गर्ने चाहिँ नि होइन, तर यहाँहरूले अनुसन्धान चाहिँ नि गरिराख्ने, तर यहाँहरूको अनुसन्धान किसानहरूले तपाईँको चाहिँ नि त्यसलाई उत्पादनमा प्रयोग नगरिदिने हो भने, प्रयोग गर्ने वातावरण नबन्ने हो भने त यहाँहरूको अनुसन्धान, यहाँले दुःख गरेको पनि कुनै अर्थ भएन। यहाँले अनुसन्धानमा जुन खालको एउटा मेहनत गर्नुभयो, समय खर्च गर्नुभयो, त्यो पनि कुनै अर्थ भएन। त्यसो भएको हुनाले यदि यहाँहरू र किसान विशेष गरेर जोडिने वातावरण र किसानले यो हामीले उहाँहरूले अनुसन्धान गरेको यो जुन खालको एउटा चाहिँ नि अहिले यो उत्पाद तेल बालीसँग सम्बन्धित जुन एउटा विभिन्न जात जात ऊ चाहिँ उत्पादन के अरे राम्रो छ भनेर यहाँहरूले कसरी विश्वास दिलाउँदै हुनुहुन्छ र किसानलाई कसरी प्रमोट गर्दै हुनुहुन्छ, किसानलाई कसरी आकर्षित गर्दै हुनुहुन्छ? किसान आकर्षित नभए त कृषि अनुसन्धान परिषदले जति सुकै अनुसन्धान गरे पनि त्यसको अर्थ रहँदैन नि, होइन र सर?
एकदम सही भन्नुभयो हरिबहादुर थापा सर, एकदम सरले भनेको कुरा एकदमै 100% करेक्ट हो। जबसम्म हामीले अनुसन्धान गरेका कुराहरू किसान दाजुभाइहरूले त्यसलाई आफ्नो जीवनशैलीमा प्रयोग गर्नु भएन भने त्यसको कुनै अर्थ छैन। त्यस कारणले हाम्रो फर्स्ट चाहिँ नि हाम्रो कार्य के हो भने हामीले जति पनि यहाँ अनुसन्धान गरेर नयाँ जातहरू जुन उन्मोचन गरेका छौँ त्यसको भेरिफिकेसन पनि हामीले विभिन्न आउटरिच साइटहरूमा बायो अनुसन्धानको माध्यमले गर्दाखेरि किसान दाजुभाइहरूले रोजेर मन पराएका कुराहरूलाई नै हामीले अगाडि बढाउने। अब कस्तो छ भने यहाँ लिङ्केज भएन। मैले देखेको कमी के हो भने किसान दाजुभाइहरूसँग जुन लिङ्केज गर्ने कार्यक्रम हो, लिङ्क गराउने कार्यक्रम हो, त्यहाँ नै अवरुद्ध भएको हो। हाम्रो पनि एउटा दायरा के छ भने हामीले अनुसन्धान गरिसकेका कुराहरूलाई चाहिँ नि मिडियाबाट हजुरहरूको चाहिँ नि माध्यमबाट त्यसलाई चाहिँ नि किसान दाजुभाइहरूको मा पुर्याउने हो, आफू पनि प्रत्यक्ष रूपमा गएर हामीले पुर्याउने हो। हामीले विभिन्न चाहिँ नि मिनी किटहरूको माध्यमले चाहिँ नि पुर्याइरहेका छौँ। तर जुन चाहिँ नि अब लोकल यहाँ अहिले नेपालको परिवेश पनि बदलिएको छ, स्थानीय सरकार ज्यूहरू हुनुहुन्छ, यहाँ चाहिँ नि कृषि ज्ञान केन्द्रहरू चाहिँ नि हरेक जिल्लामा छन् लगभग। यहाँ चाहिँ नि अब प्रदेश सरकारले पनि देखिरहेको छ, उहाँहरूसँग चाहिँ नि लिङ्क भएको त्यति चाहिँ नि मैले देखिनँ। त्यो लिङ्कहरूलाई हामीले चाहिँ नि अब सबैजनासँग आफैले एप्रोच गरिरहेछौँ। हामी हरेक स्थानीय जस्तो यो अफिस चाहिँ नि सर्लाहीमा छ हाम्रो तेलबाली अनुसन्धान कार्यक्रम, यहाँको स्थानीय
त्यो लिङ्क गर्ने मैले सरलाई छोटो जिज्ञासा यहाँनिर, त लिङ्क गर्ने चाहिँ व्यक्ति को रहन्छ, संस्था को रहन्छ, को जिम्मेवार बन्नुपर्छ?
हामीले
त्यो किसान र कृषि अनुसन्धान परिषद बिचको जुन त्यो लिङ्क हुन जुन समस्या छ त्यो के कारणले भइराखेको छ र त्यसको निराकरण कसरी हुन्छ त सर?
होइन, एकदम सरले अहिले त्यही कारणले म भन्छु कि अहिले जस्तो अहिले हाम्रा अफिसका पनि पहिला क्षेत्रीय कृषि अनुसन्धान चाहिँ नि केन्द्र भनेर थियो, अहिले प्रादेशिक किसिमले प्रादेशिक चाहिँ नि कृषि अनुसन्धान चाहिँ नि हामीले डिफ्रेन्ट यो सातैवटा चाहिँ नि लगभग हाम्रो प्रोभिन्सहरूमा चाहिँ नि लिएर आएका छौँ। र त्यो उसबाट त्यो चाहिँ नि प्रोभिन्सको अफिसले चाहिँ नि सबै ठाउँमा यसलाई चाहिँ नि डिसिमिनेसन गर्ने हो हाम्रो टेक्नोलोजीहरूलाई। र हाम्रो यो तेलहन बालीले जस्तो अहिले 77वटा जिल्लामा चाहिँ नि हामी कसरी पुर्याउने भनेर अहिले जस्तो दाङमा चाहिँ नि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तोरी जोन एउटा रहेछ, त्यहाँ चाहिँ सुखडमा चाहिँ नि कैलालीको सुखड भन्ने ठाउँमा चाहिँ नि हाम्रो यो तेलबालीको जोन रहे। उहाँहरूसँग हामीले कोअर्डिनेसन गरेर आफ्ना बिउहरू जुन मूल बिउहरू छ त्यहाँका किसान दाजुभाइहरूलाई, त्यहाँका चाहिँ नि सहकारीज्यूहरूलाई, त्यहाँका विभिन्न कम्पनीहरूलाई हामी पुर्याइरहेछौँ। हामी चाहिँ नि हाम्रो बिउहरू गइसकेपछि यसको उत्पादको पनि बढ्छ, यसको क्षेत्रफल पनि बढ्छ र यसको उत्पादन राम्रो आइसकेपछि किसान दाजुहरूको जीवनशैली पनि परिवर्तन हुन्छ। त्यो कार्यक्रम हामी त्यो कार्यहरू गरिरहेछौँ।
भनेपछि सरको भनाइ अनुसार त्यसो हो भने क्रमशः जस्तै हाम्रो के अरे बिशेसवर प्रसाद यादव सरको भनाइ अनुसार त्यसो हो भने क्रमशः हामी के तेल जुन उपभोगमा क्रमशः आत्मनिर्भर बन्दै जान्छौँ त, यो भन्न खोज्नु भएको यहाँले?
हो सर, मैले अब प्रयास हो, हामी अब यो धेरै दिनदेखि चाहिँ नि यो चाहिँ नि समस्याहरूसँग हामी चाहिँ नि जुझ्दै आइरहेको हो। तर अब खालि समस्या राखेर भएन, समस्या मात्र चाहिँ नि देशमा भएर अब यसको निराकरण चाहिँ नि व्यवस्थापनतर्फ जानु पर्यो। त्यो कुरालाई हामीले बुझिसकेर अब आयात जति नेपालमा चाहिँ नि अब तेलहरू आइरहेको छ त्यसलाई कसरी कममा कम झार्दै जाने हो र आफ्नो चाहिँ नि देशमा आफ्नै आत्मनिर्भर बढाउने हो, त्यो मिसनमा हामी लागेका छौँ। त्यस कारणले अब यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो तिनै तहको सरकारहरूको चाहिँ कोअर्डिनेसन मैले देखेको छु र यो कृषि अनुसन्धानलाई पनि तिनै तहबाट सहयोग गर्न पनि मैले अपेक्षा राखेको छु। उहाँहरूले चाहिँ नि कृषि अनुसन्धानलाई विशेष गरेर फोकस गर्नु पर्यो। यो नेपाल देशमा कृषि अनुसन्धानलाई धेरै कम प्रायोरिटीमा राखिएको छ। तपाईँ यहीँ भारत छ, यहीँ नजिकै छिमेकी ठुला छिमेकी चाइना छ, अब अमेरिका र युरोप देशका कुराहरू म चाहिँ नि गर्दैन यहाँ। उहाँहरूलाई हेरौँ कृषि अनुसन्धानमा कति चाहिँ नि उहाँहरूले बजेट र कति चाहिँ नि फेसिलिटी र कसरी चाहिँ नि गराउनु त्यो चाहिँ नि यहाँ देखिएको छैन। र यहाँ चाहिँ नि हाम्रो जनशक्ति पनि हेर्ने हो भने अहिले लगभग हामी चाहिँ नि 50% जनशक्तिमा कामहरू गरिरहेछौँ। त्यसमा पनि हामी कहिले पनि आफ्नो काम र कर्तव्यबाट पछाडि हटेका छैनौँ। दुईजनाले तिनजनाले गर्ने काम पनि एकल भएर गरिरहेछौँ, किनभने त्यो काँधमा जिम्मेवारी आइसकेको छ कि हामीले कृषि उत्पादकत्व र उत्पादन कसरी बढाउने र देशका जनताहरूलाई चाहिँ आत्मनिर्भर कसरी बढाउने। त्यस कारणले गर्दाखेरि अस्ति मन्त्रीज्यूले पनि अहिले घनश्याम भूषालज्यूले पनि तपाईँहरू किसानको जीवनशैलीलाई परिवर्तन गर्न म चाहन्छु, त्यतातर्फ कामहरू गर्नुहोस्। त्यस कारणले अहिले
अब मैले सरसँग यसरी राखेँ, यहाँ एउटा कृषि अनुसन्धान परिषदको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ।
सर एकैछिन
एउटा जिम्मेवार व्यक्तित्वको नाताले जस्तै हामीले के भन्छौँ भने किसानहरू भनेका चौथो पिताको रूपमा किसानहरूलाई लिइन्छ र चौथो पिताको यो दर्दनाक अवस्था छ। किसानहरू सम्मानित छैनन्, किसानहरू अपमानित छन्। उनीहरूले उत्पादन गरेको बाली र उत्पादन भएको चाहिँ नि जुन खाद्य पदार्थ भनौँ बालीलाई त्यति सम्मानजनक तरिकाले चाहिँ नि त्यो के राख्ने स्टोरेज गर्ने वातावरण छैन भन्ने खालका कुराहरू पनि प्रशस्त आएका छन् र वर्षेनी किसानहरू समस्या समस्यामै फसिरहेका कुराहरू धेरै मिडियाहरूले चर्चा परिचर्चा गरेका छन्, यहाँले पनि देख्नु भएको छ। अब सधैँभरि यस्तो किन हुन्छ? किसान कहिले चाहिँ नि सम्मानित हुने हो र हुनुपर्छ कि पर्दैन? यहाँ पनि एउटा जिम्मेवार व्यक्तित्व भएको नाताले किसानलाई सम्मान हुने तरिकाले किसान सम्मानित र सुरक्षित हुने तरिकाहरू पनि केही छन् कि अलि छोटोमा राखिदिनुहोस् न सर।
होइन, एकदम एकदम सरले होइन, म त जहाँ पनि किसान दाजुभाइहरू भनेको यो देशको फर्स्ट नागरिक हो, मेरो चाहिँ नि आफ्नो ग्राह्यता छ। र यदि किसान दाजुभाइहरू नै रहनु भएन भने यो जीवनको अन्तै छैन, यो जीवनको भ्यालु छैन। किनभने यदि खाना छैन भने जीवन छैन, मैले अघि नै भने। र त्यो खाना कसले उत्पादन गर्ने हो त? त्यो खाना उत्पादन गर्ने त किसान दाजुभाइहरू। र यदि त्यो खाना नपाएर चाहिँ नि मान्छे अहिले भोकमा, अहिले तपाईँसँग करोडौँ रुपियाँ ब्याङ्कमा छ, अहिले चाहिँ नि धेरै साथीहरूले चाहिँ नि घर गहनाहरू चाहिँ नि राख्नु भएको छ, बिल्डिङ बनाउनु भएको छ, तर खाना नपाइकन छटपटाइराख्नु भएको छ। अहिले लकडाउनमा यो कोभिड-19ले धेरै कुराहरू चाहिँ नि चेतनाका कुराहरू र पाठहरू चाहिँ नि सिकाइसकेको छ। यो पाठबाट अहिले पनि यदि हामी सिकेनौँ भने र अहिले पनि किसान दाजुभाइले होच्याउने हो भने, अहिले पनि किसान दाजुभाइहरूलाई चाहिँ नि कुनै भ्यालु गरेन भने भोलिको दिनमा हामीले आफ्नै खुट्टामा बन्चरो हान्छौँ र यो देशलाई र संसारलाई विनाशतर्फ लग्छौँ भनेर चाहिँ नि मैले बुझेको छु। त्यस कारणले किसान दाजुभाइलाई सम्मान गर्ने हाम्रो प्रथम चाहिँ नि श्रेणीका नागरिकहरू हुँ भनेर हामीले सम्मान गर्नुपर्छ। उहाँहरूले उत्पादन गरेका अन्य
अनि सर, मैले हाम्रो बिशेसवर प्रसाद सरको भनाइ निकै गम्भीर रूपले आइराखेको छ, लगभग यहाँलाई सम्मान गर्नुपर्ने भनाइ यहाँले राखिराख्नु भएको छ। अब मलाई अलिकति टिप्पणीयुक्त सरले अन्यथा नठानिदिनु होला, यो चाहिँ नि आम मिडिया र दर्शकहरूले गरेको टिप्पणी मैले यहाँलाई राख्नुपर्ने र राख्नको लागि चाहिँ नि मलाई केही सजेस्ट पनि आइराखेको छ। यसलाई हामीले लाइभ पनि गरिराखेका छौँ, त्यहाँ लाइभ गर्दाखेरि त्यताबाट चाहिँ नि सजेसन पनि आइराखेको छ। मुख्य कुरो के हो भने सर, जस्तै यो विशेष गरेर सरकारी क्षेत्रको कर्मचारी र तपाईँको चाहिँ नि किसान बीचको तालमेल मिलेको छैन र कर्मचारीहरूको भनाइ र गराई तपाईँको चाहिँ नि समान रूपको हुँदैन। कर्मचारीहरूले आफूलाई एउटा चाहिँ नि सम्राट जस्तो ठान्छन् भनेर पनि भन्छन् के सर। अब त्यो उपयुक्त हो होइन के हो, कृपया यसलाई झन्झट नमानिकन अन्यथा पनि नठानिकन सरले आफ्नो भनाइ राखिदिनुहोस् न सर।
सरले एकदम सही चाहिँ नि यो धेरै चाहिँ नि आम जानसमा चाहिँ नि आम मानसमा चाहिँ नि यो भनाइहरू छ, मैले पनि महसुस गरेको छु, तर यथार्थमा त्यो होइन। त्यो चाहिँ नि म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो कर्तव्य हामीले चाहिँ नि जुन सरकारबाट पाउने आफ्नो सेवा सुविधा सबै के को लागि हो भने किसान दाजुभाइहरूको जीवन स्तर उकास्नलाई हो, यो देशलाई समृद्ध चाहिँ नि देश बनाउनलाई हो। यहाँ चाहिँ नि हामीले यो देशमा जिडिपीमा कन्ट्रिब्युसन गरेका छौँ, त्यसमा अझ जुन चाहिँ नि 27% कन्ट्रिब्युसन छ, त्यसमा अझ चाहिँ नि बढीभन्दा बढी चाहिँ नि हामी कृषि क्षेत्रबाट गरौँ। यी सबै अभिभारा हाम्रो काँधमा छ। त्यस कारणले र हामी भनेको किसानका साथी हौँ, सहकारी हौँ, सहकार्य छौँ उहाँसँग। उहाँसँग चाहिँ नि दुवैजना चाहिँ नि हातमा हात चाहिँ नि हातौमैलो गरेर हिँड्ने हो। यो चाहिँ नि नेपाल सरकारका चाहिँ नि कृषिमा कार्य गर्ने चाहिँ नि कर्मचारी साथी र किसान दाजुभाइहरू भनेको दाजुभाइ हुन्। दुवैजनाले काँधमा काँध मिलाएर अगाडि बढे पनि मात्र हामीले आफूले सोचेका कुराहरू, आफ्ना सपनाहरूलाई चाहिँ साकार पार्न सक्छौँ। यदि हामीले चाहिँ किसान दाजुभाइहरूलाई हेला गर्छौँ भने हाम्रो चाहिँ नि जीवनशैली, हामीले चाहिँ नि आफ्नो जुन एउटा मानवताको रूपमा हो केही गर्नुपर्ने छ, त्यो कार्यबाट चाहिँ वञ्चित हुन्छौँ र हामीले आफैले ठग्दैनौँ, हामीले आफ्नो चाहिँ नि सन्ततिलाई ठग्छौँ, आफ्नो चाहिँ नि देशसँग गद्दारी गर्छौँ र भोलि चाहिँ नि त्यो धिक्कारको जस्तो चाहिँ नि कुराहरू हुन्छ।
पक्कै पनि सरहरू सफल हुनुहोस्।
त्यस कारणले यी सबैबाट माथि उठिकन हामीले चाहिँ नि देशका किसान दाजुभाइहरूका हामी सारथी हौँ, हामी उहाँसँग सहकार्य, उहाँहरूले चाहिँ नि रथ चलाउनुहुन्छ भने त्यो रथको सारथी हो। मैले जसरी चाहिँ नि महाभारतमा अर्जुनज्यूको चाहिँ नि सारथी श्रीकृष्ण हुनुहुन्थ्यो भने त्यो श्रीकृष्णको भूमिका चाहिँ नि हामीले निर्वाह गरिरहेछौँ र त्यो अर्जुनको काम चाहिँ नि किसान दाजुभाइहरूले निर्वाह गर्नु पर्यो। अनि मात्र चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्ना सबै जिज्ञासा सबै कुराहरूलाई चाहिँ नि बोध गर्नुहुन्छ। हामीले उहाँहरूलाई गाइड गर्नु, उहाँहरूलाई चाहिँ नि।
सरलाई धेरै धेरै धन्यवाद। जस्तै बिशेसवर प्रसाद यादव सरले जुन खालको भावना व्यक्त गरिराख्नु भएको छ, यो भावनालाई हामीले के भन्छौँ भने अब लगभग लगभग यदि सबै कर्मचारीमा यही खालको भावना भइदियो भने, जबकि बिशेसवर प्रसाद सरले कुनै एउटा व्यक्तिसँग बोलेको कुरा होइन, यो मिडियासँग बोलेको कुरा हो। अब पक्कै पनि उहाँले विगतमा के गर्नु भएको थियो त्यो उहाँले जान्ने कुरा हो। अबका दिनहरूमा उहाँको भनाइ अनुसार उहाँले जुन कार्य जे कुरा भनिराख्नु भएको छ, पक्कै पनि उहाँको बाटो त्यतैतिर जाने एउटा लक्षण अथवा लक्षित होला, हामीले यो आशा गर्छौँ। र किसानहरू विशेष गरेर चौथो पिता सम्मानित हुने वातावरण बन्छ यो मुलुकमा, हामीले पनि यो विश्वास गरेका छौँ। अब फेरि मैले सरसँग अर्को जिज्ञासा लिएर आएँ। भन्दा जे जे भने पनि अब गर्दाखेरिमा भनेको जस्तो अवस्था छैन। अहिले मलाई चाहिँ नि विभिन्न सर्वसाधारण किसानहरूले पनि दुईटा प्रश्न पठाउनु भएको छ। मैले त्यो दुईटा प्रश्न सरलाई राख्ने अनुमति मागेँ। त्यो दुईटा प्रश्न के हो भन्दाखेरिमा सर, जस्तै किसानहरूलाई हामीले चाहिने अलिकति उठाउनुपर्छ भन्ने खालको वातावरण त छ, तर यही बेलामा बाली पसाउन लागेको छ, धान पसाउन लागेको छ, मलको वातावरण बिजोग छ, यहाँले पनि देख्नु भएको छ। अनि तर यस्ता घटना परिवेशहरूले त यहाँको भनाइ र लाई त जुन अहिले यो गतिविधिले त साथ दिएन नि, होइन र सर?
हो, सही कुरा हो सर। खास गरी नेपालमा चाहिएको चाहिँ जुन मल खादको सरले जुन कुरा राख्नुभयो, हामीलाई आवश्यक चाहिँ नि पर्ने हो 7 लाख मेट्रिक टन जति छ। तर अब रासायनिक मलको म कुरा गर्दैछु सर, तर हामीसँग रासायनिक मल यहाँ भित्रिनेहरू दुई
अलि छोटोमा जाउँ है सर, हामी समयमा बाँधिसकेका छौँ।
ए हजुर सर, दुईटा चाहिँ नि संस्थासँग चाहिँ नि आउने हो, एउटा कृषि सामग्री संस्थान र अर्को चाहिँ नि साल ट्रेडिङ, उहाँहरूले चाहिँ नि यसलाई भित्राउने हो। लगभग 3-3.5 लाख मेट्रिक टन चाहिँ नि नेपालमा आउने गर्छ सर। ग्लोबल मार्केटबाट चाहिँ नि नेपालमा भित्रिने गर्छ, भारत या तेस्रो मुलुकबाट चाहिँ नि आउँछ सर। अब यो कस्तो हो भने अब अहिले कोभिड-19 ले गर्दाखेरि धेरै उहाँहरूको प्रोक्योरमेन्टहरू उहाँले गर्नुभयो, सिपमेन्ट भएर आएर कलकत्ता बन्दरगाहमा र विशाखापट्टनम बन्दरगाहमा चाहिँ नि त्यो चाहिँ नि थन्केको अवस्थामा देखियो। र त्यो पिक पिरियड अहिले धान लगाउने समयमा चाहिँ नि युरिया चाहिँ नि त्यो मात्रा जति चाहिएको मात्रामा हो त्यो मात्रामा चाहिँ नि आइदिएन। त्यसले गर्दाखेरि यहाँ ठुलो समस्या चाहिँ नि आएको हो। मैले यो समस्यालाई एकदम आत्मसात लिन्छु। तर अब यो अब भोलिको दिनमा चाहिँ नि फेरि यस्ता समस्याहरू नहोस् भनेर जुन चाहिँ नि कृषि सामग्री संस्थान का सरहरू हुनुहुन्छ या साल ट्रेनिङका, त्यो समय अगावै नै जुन प्रोक्योरमेन्टका कुराहरू छ, खरिदका कुराहरू र यो टेन्डर प्रक्रियाका, त्यो चाहिँ नि पहिले चाहिँ नि उहाँहरूले गरेमा यो यस्ता समस्याहरू आउँदैन। र यो कोभिड-19 ले त धेरै कुराहरू पाठ सिकाइदियो। भोलिको दिनमा अन्य कुनै अन्य पनि भाइरस उत्पन्न हुन सक्छ, अन्य कुनै चाहिँ नि विनाश गर्ने चाहिँ नि कुराहरू पनि आउन सक्छ। हामी जहिले पनि सचेत भएर बस्नुपर्छ। त्यस कारणले भोलिको दिनमा चाहिँ नि यस्ता किसिमका कुराहरू नआओस्, त्यस्तोतर्फ चाहिँ नि हामी ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। र विकल्पको रूपमा चाहिँ नि अब नेपालमा चाहिँ नि रासायनिक मलका कारखाना छैन। यहाँ चाहिँ नि हामीले जैविक मलहरू चाहिँ नि उत्पादन आफैले पनि आफ्नो घरमा गर्न सक्छौँ। त्यस कारणले त्यो किसान दाजुभाइलाई तालिम दिएर उहाँहरूलाई चाहिँ नि विभिन्न यसको विकल्पिक यो रासायनिक मलका विकल्पको रूपमा चाहिँ नि मलहरू कसरी उत्पादन गर्ने त्यतातर्फ चाहिँ नि तालिम दिने। हामीले भर्मी कम्पोस्टहरू जस्तो यहीँ तेल बाली अनुसन्धान कार्यक्रममा पनि जति यो बाली नालीका वेस्ट मेटेरियलहरू छन् त्यो सबैबाट चाहिँ नि हामीले जस्तो परालबाट भयो या चाहिँ नि ढाँटहरूबाट भयो, त्यो सबैबाट हामीले भर्मी कम्पोस्ट चाहिँ नि बनाइरहेछौँ र त्यही यो खेतमा चाहिँ नि प्रयोग गरिरहेछौँ। त्यस्तै किसान दाजुभाइहरूले पनि यसका विकल्पको रूपमा चाहिँ नि भर्मी कम्पोस्टहरू, जैविक मलहरू यतातर्फ चाहिँ नि अर्ग्यानिक मलहरूको तर्फ चाहिँ नि जानु पर्यो भनेर म प्रोत्साहन गर्न चाहन्छु।
धन्यवाद सर। तर जे भने पनि लगभग लगभग प्रत्येक वर्ष यो समस्याहरू देखि नै रहेको छ र कम्तीमा पनि यसलाई घटाउनको लागि हाम्रो बिशेसवर प्रसाद यादव सरको जस्ता भावना भएका मान्छे अथवा व्यक्तित्वहरूलाई इम्पावर गर्नु पनि पर्ने होला। र अन्तिममा सरको चाहिँ नि हामी अन्तिममा छौँ। अब अन्तिममा केही छुटफुट कुराहरू सरको बाँकी छ कि सर, छोटोमा 1-2 मिनटमा भन्ने?
सर, मैले के गर्न, यो कृषिलाई चाहिँ नि अगाडि बढाउनु छ भने चारवटा कुरामा विशेष गरेर ध्यान दिनु पर्यो। एउटा के हो भने अहिले यो चाहिँ नि इरिगेसनका कुराहरूमा, सिँचाइका कुरामा चाहिँ नि अलि विशेष जोड दिनुपर्छ, त्यो अवस्था चाहिँ देखिएको छ।
प्लिज सर।
अहिले क्लाइमेट चेन्ज गर्दाखेरि जुन समयमा हामीलाई चाहिँ नि सिँचाइको आवश्यकता पर्छ, पानीको आवश्यकता पर्छ, त्यो समयमा चाहिँ नि पानी नपर्दिँदाखेरि आकाशैभरिमा चाहिँ नि धेरै किसान दाजुभाइ निर्भर हुनुहुन्छ, त्यहाँ चाहिँ नि बाली फेलियर भएर गएको छ, मैले देखेको छु। त्यस कारणले राज्यले यो सिँचाइको राम्रो उत्तम व्यवस्था गरिदिनु पर्यो। र अहिले धेरै चाहिँ नि विद्युतहरूमा पनि अब कृषि मिटर एकदम कम न्यूनतम शुल्कमा चाहिँ नि किसान दाजुभाइहरूको खेत खेतसम्म चाहिँ नि लाने भनेर त्यस्ता नयाँ नवीनतम कुराहरू चाहिँ लिएर आउँदाखेरि किसान दाजुभाइहरूलाई चाहिँ नि धेरै राम्रो हुन्छ। सोलरको चाहिँ नि पम्पहरूको अझ बढीभन्दा बढी चाहिँ नि स्थानीय सरकारले किसान दाजुभाइहरूलाई चाहिँ नि दिनुपर्ने जस्तो मैले देखेको छु। अब दोस्रो के भने मेकानाइजेसनको रूपमा अब धेरै चाहिँ नि यहाँका जनशक्तिहरू विदेश पलायन भइसकेका छन्, त्यसमा पनि युवा जनशक्ति बढी विदेश पलायन भएका छन्। यहाँ नेपालमा हुने भने अहिले बढीभन्दा बढी सङ्ख्या वृद्ध र महिलाको जनसङ्ख्याहरू चाहिँ बढी छन्। अहिले हाम्रो देशमा चाहिँ युवाहरू पलायन भइसकेको छ, तर कोभिड-19ले उहाँहरूलाई पनि अब आफ्नै देशमा चाहिँ नि आएर केही गर्ने भनेर एउटा पाठ सिकाइसकेको छ। त्यस कारणले यो समयमा हामीले मेकानाइजेसनका चाहिँ नि बढीभन्दा बढी चाहिँ नि उपयोग गरेर जुन जस्तो पहाडमा चाहिँ नि युज हुने साना साना चाहिँ नि कृषि यन्त्रका कुराहरू चाहिँ नि हामीले लिएर जानुपर्छ। र यहाँ चाहिँ नि अब तराईतिर जहाँ चाहिँ नि ठुला ठुला चाहिँ नि खेतहरू छ, जमिनहरू छ, त्यहाँ सहकारीको रूपमा कन्ट्र्याक्ट फार्मिङको रूपमा चाहिँ नि बढीभन्दा बढी चाहिँ नि मेसिन उपयोग गरेर एउटै बाली चाहिँ नि जस्तो एउटा गाउँमा त्यो एउटा बालीलाई प्रोत्साहन गर्ने नीतिहरू लिएर जाँदाखेरि एकदमै धेरै राम्रो हुन्छ भन्ने मैले सोचेको छु। तेस्रो के हो भने एकदम उन्नत राम्रो बिउ, यो बिउमा चाहिँ नि ठुलो चाहिँ नि यहाँ चाहिँ नि गडबड देखेको छु मैले। नेपाल सरकारको चाहिँ नि जस्तो अब हाम्रो नाकबाट चाहिँ नि हामीले मूल बिउहरू चाहिँ नि किसान दाजुभाइलाई दिने गर्छौँ। त्यो किसान दाजुभाइले कसरी सहकारीको माध्यम या चाहिँ नि कम्पनी, त्यो कम्पनीले हामीसँग टाइअप गरेर बिउ वृद्धि चाहिँ नि उत्पादन गर्नु पर्यो र त्यसपछि चाहिँ नि त्यो किसान दाजुभाइले त्यो बिउ अब यहाँ चाहिँ नि धेरै यो खुला बोर्डर भएकोले नेपाल भारतमा पनि चाहिँ नि एकदमै चाहिँ गुणस्तरहीन बिउहरू चाहिँ नेपालमा धेरै चाहिँ नि भित्रिदिन्छ, जसको चाहिँ नि मारहरू किसान दाजुभाइहरूलाई चाहिँ नि हुने गर्छ। अर्को के हो भने जुन अघि नै पनि सरले उठाउनु भयो, मल खादको चाहिँ नि व्यवस्था चाहिँ जति चाहिने हो त्यो व्यवस्था चाहिँ नि हामीलाई समयमै चाहिँ नि सरकारले त्यो किसिमको चाहिँ नि एसुरेन्स गरिदिँदाखेरि भोलिको समयमा चाहिँ नि किसान दाजुभाइले उत्पादन र उत्पादन गर्नमा चाहिँ नि समस्या हुँदैन। र अर्को लास्टमा चौथो के हो भने मार्केटको व्यवस्था सरकारले चाहिँ नि सबै बालीहरूको चाहिँ नि न्यूनतम चाहिँ नि यसको मूल्य निर्धारण गरिदिनु पर्यो।
सरलाई
जस्तो चाहिँ नि अब बिजनेस कसैले गरेको छ भने हामीले देखेका छौँ कि ल कुनै पनि सामान आयात गरेर आएछ भने 20% उसले चाहिँ नि प्रफिट लिएर चाहिँ नि मार्केटमा बेच्ने गर्छ। त्यस्तै किसान दाजुभाइहरूको लागतमा सरकारले कमसेकम 20% चाहिँ नि उसलाई बेनिफिट गरेर दिने हो र यदि कसैले किनेन भने सरकारले खरिद गरेर चाहिँ नि त्यसलाई चाहिँ नि सब्सिडिजमा या अन्य किसिमले चाहिँ नि किसान दाजुभाइलाई दिने हो भने धेरै आकर्षण बढ्छ यसमा। र विशेष गरी युवाहरूलाई, युवा जनशक्तिहरूलाई चाहिँ हामीले मोबिलाइज गर्नु पर्यो, उहाँहरूलाई आकर्षण गराउनु पर्यो, उहाँहरूले कृषि पेसातर्फ लिएर आउनु पर्यो।
अब हामी सर अब हामी लगभग एउटै बसाइमा सबै कुरा सकिने पनि होइन, अब हामी अन्तिममा पुग्यौँ र सरलाई मैले एउटा अनुरोध गरेँ, यहाँ यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित कृषि बहसमा जोडिँदै गर्दाखेरिमा यहाँले यो बहस कार्यक्रम हामीले जुन खालले अगाडि बढाएका छौँ यसको बारेमा यहाँले कस्तो ठान्नुभयो एउटा, र अर्को कुरो चाहिँ नि मिथिला नेपाल टेलिभिजनलाई के सुझाव दिँदै, यो कृषि बहसलाई के सुझाव दिँदै यहाँ जान चाहनुहुन्छ?
र त्यसपछि चाहिँ नि
कम्तीमा पनि 30 देखि 50 सेकेन्डभित्र सरले सकिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ सर यहाँलाई।
एकदम धन्यवाद छ। यो मिथिला टेलिभिजन टिभीले चाहिँ नि धेरै सराहनीय काम गरेको छ। हामी जस्ता चाहिँ नि एउटा चाहिँ नि आफ्नो भनाइहरू हजुरहरूको लोकप्रिय चाहिँ नि च्यानलको माध्यमले र यो कृषि बहस मलाई लाग्छ कि सम्पूर्ण नेपाली दाजुभाइले बडा हर्षका साथ, उल्लासका साथ यो चाहिँ नि उहाँहरूले अन्तर्वार्ताहरू देखिराख्नुहुन्छ र यसमा उहाँहरूले आफ्ना जिज्ञासाहरू पनि राखिराख्नुहुन्छ। त्यस कारणले यो कृषितर्फ चाहिँ नि जुन हजुरहरूले यो एउटा अभिभार जुन चाहिँ नि राखेर किसान दाजुभाइलाई सहयोग गरिराख्नु भइरहेको छ, यसमा म हजुरहरूलाई सलाम गर्न चाहन्छु। एकदमै यो राष्ट्रको लागि, किसान दाजुभाइहरूको लागि यो धेरै ठुलो कार्य हो र हामी जस्ता चाहिँ नि ओझेलमा परेका पात्रहरूको पनि हजुरले कुरा चाहिँ नि किसान दाजुभाइहरूको माध्यममा चाहिँ नि उहाँहरूको चाहिँ नि समक्षमा राखिदिनु भयो। यस कारणले म हजुरलाई र हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी चाहिँ नि हजुरहरूले कृषि बहस समय सापेक्ष अनुसार चाहिँ नि नयाँ नयाँ वस्तुमा चाहिँ नि बहस गराइकन किसान दाजुभाइहरूको घर दैलोमा चाहिँ नि पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, यहाँलाई पनि पुनः म नमस्कार गर्न चाहन्छु। हामी त्यसैले भन्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। यो मिथिला नेपाल टेलिभिजन आवाज नहुनेको लागि, आवाज दिनको लागि, समस्यामा परेकाहरूको लागि समस्या फुकाउनको लागि। त्यसैले हामी भन्ने गर्छौँ मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। आदरणीय दर्शक महानुभावहरू, आजको यो कृषि बहस यहाँहरूलाई कस्तो लाग्यो? हामीले एउटा सर्लाही जिल्लाको नवलपुरमा कार्यरत हाम्रो चाहिँ नि बिशेसवर प्रसाद यादव सरसँग, उहाँ वैज्ञानिक डाक्टर वैज्ञानिक पनि हुनुहुन्छ, उहाँसँग कृषिको बारेमा विविध समस्याहरू यहाँहरू माझ राखेका छौँ। उहाँहरूको भनाइ यहाँहरूलाई कस्तो लागेको छ? यदि यो भनाइलाई सारा समाजमा पुर्याउनको लागि, यो भनाइलाई विस्तार गर्नको लागि यहाँहरूले एउटा कष्ट गर्नुपर्ने हुन्छ। त्यो कष्ट भनेको के हो भने मिथिला नेपाल टेलिभिजन, यसलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ र मिथिला नेपाल टेलिभिजनको युट्युबलाई सब्सक्राइब गर्दै या त्यहाँ कमेन्ट लेखिदिनु होला, के ठिक गर्दैछौँ हामीले, के बेठिक गर्दैछौँ। यहाँहरूको सुझावले आज बिशेसवर प्रसाद यादव जुन वैज्ञानिक पनि, डाक्टर वैज्ञानिक पनि हुनुहुन्छ, उहाँको भनाइलाई पनि कतैतिर केही करेक्सन गर्नुपर्नेछ, थप घट गर्नुपर्नेछ भने यहाँहरूको सुझाव फलदायी बन्नेछ, हामीले यो आशा गर्दछौँ। त्यसको लागि हाम्रो युट्युब ठेगाना हो, जुन हामी जब यहाँहरू युट्युबमा गएपछि एमटिभी नेपाल 4K भनेर यहाँहरूले सर्च गर्नुभयो भने हाम्रो युट्युब ठेगाना आउँछ। सब्सक्राइब गर्दै सुझाव दिन हार्दिक अनुरोधका साथ यस्तै कार्यक्रममा भेट हुने बाचाका साथ सबैजना खुसी, शान्त, सुखी र स्वस्थ रहनुहोस्। कोरोना भाइरसबाट सचेत हुनुहोस्, बच्नुहोस्। तपाईँ एकजना बस्नुभयो भनेदेखि यो समाजको सारा मान्छे बच्छ। त्यसमा सचेतता अपनाउँदै सरकारले तोकेका मापदण्डहरूलाई परिपालना गर्नको लागि हामी अनुरोध गर्छौँ। दोष अरूलाई र सरकारलाई देखाएर हुँदैन, आफू पनि सचेत बन्नुपर्छ। सकिन्छ भने सचेत बनाउनको लागि कोसिस गर्नुहोस्। यति भन्दै पुनः कार्यक्रममा भेट हुने बाचाका साथ अहिलेलाई प्रस्तोता हिराबहादुर थापा र सिङ्गो टिम यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्ते, पुनः भेट हौँला।